यति बेला यो रसुवागढी जलविद्युत आयोजनाको यो विद्युत गृह हो। विद्युत गृह यो चाहिँ सुरुङभित्रै यसको विद्युत गृह रहनेछ। यहाँ अहिले ऊर्जा मन्त्री वर्षमान पुनसहित मान्य सांसदज्यूहरू हुनुहुन्छ। यहाँ काम भइरहेको छ अहिले विद्युत गृहको धमाधम। चिनिया कामदारहरू हुनुहुन्छ यहाँ प्रशस्त मात्रामा। चिनिया कामदारले नै यहाँ चाहिँ यो टनेलको काम गरिराख्नु भएको छ। रसुवागढी नाकाको भ्रमणपछि हामी फर्केका छौँ। कुलमान घिसिङ पनि हुनुहुन्छ सँगै, उज्यालो नेपालका उहाँ हिरो नै हुनुहुन्छ। यहाँ चाहिँ यो अहिले काम भइराखेको छ। यो यहाँ विद्युत गृह रहने ठाउँ हो। यसको हाइट पनि निकै अग्लो छ। यो सुरुङभित्र नै अवस्थित हुन्छ, यो सुरुङभित्र नै रहनेछ। यति बेला यो रसुवागढी जलविद्युत आयोजनाको यो विद्युत गृह हो। विद्युत गृह यो चाहिँ सुरुङभित्रै यसको विद्युत गृह रहनेछ। यहाँ अहिले ऊर्जा मन्त्री वर्षमान पुनसहित मान्य सांसदज्यूहरू हुनुहुन्छ। यहाँ काम भइरहेको छ अहिले विद्युत गृहको धमाधम। चिनिया कामदारहरू हुनुहुन्छ यहाँ प्रशस्त मात्रामा। चिनिया कामदारले नै यहाँ चाहिँ यो टनेलको काम गरिराख्नु भएको छ।
शिवशङ्कर पौडेलको हवाई अन्तर्वार्ता प्रधानमन्त्रीसँग।
यतिखेर हामीसँग हाम्रा क्यामेरा पर्सन रामरीजी पनि हुनुहुन्छ।
भएको छ भने होइन, यसको
हामी यति बेला रसुवागढी जलविद्युत आयोजना, यो बहुप्रतीक्षित आयोजना हो।
60+ काम भएको छ भने।
111 मेगावाटको यो आयोजना रसुवागढी स्थित टिमुरे भन्ने ठाउँमा यो अहिले निर्माण छ। यसको ब्रेक थ्रु भइसकेको छ र यो छिट्टै नै आगामी 25 महिनाभित्र विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। अहिले हामीसँग हुनुहुन्छ यो सुरुङभित्रको यात्रामा। यो 3 किलोमिटर दूरीको सुरुङ छ, जहाँ चाहिँ नुवाकोटका माननीय सांसद पूर्व मन्त्री हितबहादुर तामाङ पनि यात्रारत हुनुहुन्छ। त्यसै गरी नेकपा माओवादी केन्द्र रसुवाका इन्चार्ज आदरणीय नेता इन्द्र गौतम जगतजङ, त्यसै गरी हाम्रो पत्रकार मित्र जयराम आचार्य हुनुहुन्छ हामीसँग र साथमा हुनुहुन्छ प्रेस सेन्टर नेपाल रसुवाका अध्यक्ष साहस नेउपाने। हामी अर्थमन्त्री, पूर्व अर्थमन्त्री तथा हालका ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री वर्षमान पुनसँगै यो आयोजना अवलोकनमा छौँ। माननीय हितबहादुर तामाङज्यू, यहाँले कस्तो अनुभूति गर्नुभएको छ जलविद्युतको विकासमा अहिले जसरी फड्को मारिराखेको छ, केही थोरै भनिदिनुहोस् न।
यो जलविद्युतको क्षेत्रमा रसुवा जिल्ला एउटा महत्त्वपूर्ण चाहिँ अब जिल्ला हो भन्ने कुरा त हामीलाई स्वतः थाहा नै छ। र यो खास गरिकन यो चिलिमे जलविद्युत आयोजनासँगै रसुवा जिल्लालाई अब संसारभरि चिनाउनको निमित्त महत्त्वपूर्ण भूमिका खेलेको छ। र चिलिमे एउटा नेपालको रोल मोडेल आयोजनाको रूपमा लिन सकिन्छ। र अहिले चिलिमे आफैमा चाहिँ एउटा उत्पादनको हिसाबले सानो स्केलको भए पनि यसको मातहतमा चाहिँ अब थुप्रै आयोजनाहरू चाहिँ अब सञ्चालनमा आइरहेका छन्।
र त्यसमध्येको चाहिँ यो रसुवागढी हो। र यो रसुवागढीको यो सुरुङ मार्गमा हिँडिरहँदाखेरि यो हामी नेपालमै छैनौँ, अन्त कतै कुनै अब तेस्रो मुलुकमा चाहिँ हिँडिराखेका छौँ जस्तो अनुभूति हुने खालको जो अब देखिएको छ। यो जलविद्युतसँगै नेपालमा चाहिँ अब यातायातको क्षेत्रमा समेत आधुनिक प्रविधिको चाहिँ अब प्रयोग गर्न सकिने सम्भावनाको चाहिँ अब हामीलाई अनुभूति दिलाइराखेको छ र मैले अहिले यसरी नै बुझेको छु।
यति बेला यो रसुवागढी जलविद्युत आयोजनाको यो विद्युत गृह हो। विद्युत गृह यो चाहिँ सुरुङभित्रै यसको विद्युत गृह रहनेछ। यहाँ अहिले ऊर्जा मन्त्री वर्षमान पुनसहित मान्य सांसदज्यूहरू हुनुहुन्छ। यहाँ काम भइरहेको छ अहिले विद्युत गृहको धमाधम। चिनिया कामदारहरू हुनुहुन्छ यहाँ प्रशस्त मात्रामा। चिनिया कामदारले नै यहाँ चाहिँ यो टनेलको काम गरिराख्नु भएको छ।